हाम्रो आगो फुकाइ भइसकेछ। यहाँ भेनाले सुरु गरिसक्नुभयो। यहाँबाट अलि हेर्ने लायक भएको रहेछ। पानी हाल्छ क्या, अब भेनाले चाहिँ पुस्ने काम गर्दै हुनुहुन्छ। अलि पानी पानी भयो अरे। वाइपर चाहिँ भेटाउनु भयो। दोकान खोल्न लाग्छ अब। बन्दैछ यहाँ। 8 केजी मासु हो, पाडाको मासु हो। खडङ खडङ साउन्ड सुन्नुभयो। नमस्ते सबैजनालाई, welcome or welcome back to my channel। आज म यहाँ कहाँ छु होला गेस गर्नु। म चाहिँ भेनाको घरको खोरमा छु, किनभने आज यहाँ सरसफाइ गर्न पनि पर्ने थियो। सरसफाइ गरेर हामीले सुकुटी बनाउन लाग्छौँ। सुकुटी चाहिँ अब यहीँ बनाउने, त्यो भएर सरसफाइ गरिसकेँ। अब पुसपास गर्ने हो, त्यसपछि चाहिँ हामी काट्न सुरु गर्छौँ। पानी हालेर भ्याइसकेछ, अब वाइपरले पुस्ने हो। उता भेना हुनुहुन्छ, दाउरा साउरा सब रेडी गरिसक्नुपर्छ। पानी हाल्छ क्या, अब भेनाले चाहिँ पुस्ने काम गर्दै हुनुहुन्छ। अलि पानी पानी भयो अरे। वाइपर चाहिँ भेटाउनु भएन। सरसफाइ हुँदैछ। हाम्रो भेनाको यहाँ नयाँ दोकान खोल्न लाग्छ अब। बन्दैछ यहाँ। उता मासु पसल थियो, अब यता सिफ्ट हुने हो। त्यही भएर चाहिँ यो यहाँ काम सुरु भएर भ्याइसक्यो। अब त दिन निकालेर अब सर्नुहुन्छ यतातिर। कति साह्रो। यहाँ चाहिँ हामी बोसोहरू निकाल्दैछौँ। अलि बढी भएर यत्रो निस्केछ। धेरै बोसो पनि राम्रो हुन्न। भेनाले काट्दै हुनुहुन्छ। हाम्रो यो चाहिँ 8 केजी मासु हो, पाडाको मासु हो। 8 केजीमा चाहिँ यति बचेछ। हामीले यति चाहिँ बोसो निकालेको छौँ। ए, बोसो धेरै नहाल्ने भनेर बोसोले चाहिँ बिगार्छ भने आधा केजीभन्दा धेरै छ बोसो त निस्केछ। अब यसलाई चाहिँ हामीले यसरी पिस पिस बनाएर राखेछौँ। लहरा बनाउन पर्छ, अब सजिलो हुन्छ भनेर भेनाले यति काटेर राख्नुपर्छ। अब भेना र म स्वाट स्वाट लहरा बनाउनु लाग्छौँ। यता चाहिँ हाम्रो आगो फुकाइ भइसकेछ। यहाँ भेनाले सुरु गरिसक्नुभयो। आगोमा सेकेर बनाउने हो क्या हामीले। अहिले कोइला बनाउने अनि त्यसपछि सेक्ने हो। त्यही भएर यो यसलाई चाहिँ अहिले बालिराखेको। कोइला भएपछि बल्ल हामीले त्यो स्ट्यान्ड यहाँ राखेर अनि माथिदेखि सेक्ने। अहिले हेर्दै गर्ने कसरी गर्छौँ हामीले। उता आगो सल्किरहँदा चाहिँ हामीले चाहिँ यता यो लहरा बनाउँदैछौँ। कोइला भएपछि मात्रै राख्ने, त्यति बेरसम्म ठिक्क हुन्छ। मैले अघि बनाएको यो भएको छ कि नै, धेरै मोटो नगर्ने के, त्यही भन्नुभयो भेनाले, होइन भेना?
हजुर, हजुर।
भेना चाहिँ अलिक धेरै बोल्नुहुन्न है।
लजाउनुहुन्छ होला नि।
तपाईँहरूलाई कसैलाई थाहा छ, आफ्नो सालीलाई यहाँ पुरा हजुर भन्नुभएर। सानो भयो। बुढीलाई बरु तिमी हो। ये गहरा रिश्ता है। गर्मी चाहिँ दह्रो भइरहेछ। एकछिन भिडियो बनाउनलाई चाहिँ पङ्खा निभाएको, तर सकिन्न होला। अब एकछिन हामी काम गर्छौँ है, यस्तै गरेर।
हजुर।
अघि पिस पिस बनाएर राखेको यही सजिलो हुनलाई। दुई तिन फेर गरेर भेनाले सिकाइसक्नुपर्छ, एक्सपर्ट बनाइसक्नुपर्छ। अहिले चाहिँ 8 केजीको, हामीले अस्ति नै 10 केजीको गराएको होइन भेना? 10 केजीको गरेर भेनाले 5, मैले 5, अनि बुढालाई पठाइदिएको आधा चाहिँ।
यति काटेछौँ अहिलेलाई, यति काट्यौँ। अब अलिकति छ, यो यता राख्ने नकाटेकोहरू। लहरा बनाइसक्यौँ, छैन अब धेरै, यति मात्र काट्ने हो। त्यसपछि म पोलेको देखाउँछु। हाम्रो चाहिँ यहाँ कोइला भइसकेछ है। अब
कोइला भएको छैन,
अलिअलि कोइला भइसकेछ। अब यहाँ राख्न तयारी गर्दैछौँ। लहरा खाँदा कम त मिठो हुन्छ यो। अहिले त उस लौका घेरेम्लासित मिसाएर खान पनि मिठो हुन्छ नि होइन। अब यो आगोमा हामीले फर्काई फर्काई सेक्ने हो। घाममा सुकाएको त अलि साह्रो लाग्छ, यसको यो बास्नाले नि मिठो लाग्छ क्या होइन।
स्मेल आउँछ कि स्मोकी फ्लेभर के भन्छ यसलाई।
भेनाले राख्दै हुन्छ। त्यति छ। अब अलिअलि टुक्रा मात्रै छ बनाउनु त, यो राख्दै गरौँ भनेर कति लट हुन्छ। भेनाले यो चाहिँ ठिक्क बनाउनु भएछ कि स्ट्यान्ड यो।
तल धराउने इँटा तल धराइदिनु त।
कुन इँटा? ए साइड साइडको
यो इँटा धराउने हो कि यो जस्तो अलि अलि उस भयो भने चाहिँ इँटा राखिदिने।
अब तल हाइटमा गयो। अब यत्तिको भइसक्यो। अब यसलाई फर्काउने। अब फर्काउँदै गर्दै
मेहनत गर्दैछ।
हाम्रो चाहिँ यस्तो व्यवस्थामा भइरहेछ है अहिले चाहिँ। यो टिनले ढाकेको, धेरै हावा चल्यो भने आगो हुर हुर जल्छ भनेर यसरी बफाउँदैछौँ। स्मोकी फ्लेभर यसरी आउँछ नि बफेको। आगो त हामीले लगाएको छैन, धीमी आँचमा।
राखेर कस्तो आउँछ।
दामी धुवाँ निस्केछ। यसरी बनाउने। यो टोटल 8 केजीको सुकुटी हो, मासु हो। अब यसमा सुकाएर कति केजी हुन्छ, अब सबै सुक्छ नि त, अहिले देखाउँछु है। गर्मी भएर एकछिन पल्टेको, त्यहाँ आगो हल्का लगाएर यहाँ एकछिन बसेछौँ। गर्मी भयो त्यहाँ त। त्यहाँको लुक्स र यहाँको लुक्स त कस्तो फरक देखेको है होइन। खास म त्यहाँको जस्तो छु कि यहाँको जस्तो छु हो, कस्तो देखेको। यहाँ बरु अलि हेर्ने लायक भएको रहेछ। आगो भयो, बफाएर पकाउँदैछौँ है हामीले। यत्तिको भइसकेछ। अब यो चाहिँ रातोबाट हल्का ब्राउन कलर, रातो कालो हुँदै जान्छ नि। ए अब यति मात्र रहेछ बन्न, यता बनाएर भेनाले राखिसक्नु भयो रहेछ। यति मात्र छ, अब फल्टाइ फल्टाइ गर्ने यो। खडङ खडङ साउन्ड सुन्नुभयो? यसरी बनाउने हो कि। रातो मासु कस्तो मजाले टल्केछ। अब भइसक्यो, अब धेरै छैन। हेर्नुहोस् हाम्रोको आजको मेहनत यत्तिको भयो। सुकुटी पनि रेडी भइसक्यो। गर्मीले पनि कस्तो लास्टै गर्मी भयो, कपाल सपाल माथि भइसकेको छ, लाइन पनि जाने आउने गरेको छ। आजको काम भनेको हाम्रो यही हो सुकुटीको। अब यत्तिको भइसकेपछि चाहिँ पछिसम्म खान मिल्छ। हामीले चाहिँ डिप फ्रिजमा स्टोर गरेर राख्ने, पछि अरू अरू के केसँग हुन्छ मिसाएर खान मिल्छ यतिको भएपछि। ए हेर्नु, यस्तो भएको छ। यसको त मिठो बन्छ। अब हाम्रो सुकुटी चाहिँ यति भयो घटेर। हेर्नु त साथीहरू, 8 केजीमा 2 किलो 800 ग्राम मात्रै बचेर, त्यही पनि अब भेना र हाम्रो छुट्टा छुट्टै गरेको, काम मात्रै सँगै गरेको हो।
2 किलो
त्यही भएर यति यति दुईवटा प्लास्टिक भएछ। यो भेनाको हो, यो चाहिँ मेरो हो। यति भयो। लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। आजलाई यहीँसम्म। नमस्ते, बाई बाई।